फेरि अब ब्याक टु ब्याक जोसमा। ओइ जाम दाजु जाम, यस कमान। उहु ट्र्याकहरू त गाइज कति हो कतिकै गाइज मनाङमा त हेर्नुहोस् त गाइज, बाबारे ओहो दामी। ल है, म चाहिँ एउटा नेपाल सरकारलाई के अनुरोध गरेँ भने डट बाइक चलाउनेहरूलाई चाहिँ गाइज यस्तो बाटो होइन, हामीलाई चाहिँ यस्तो बाटो बनाइदिनु होला है त गाइज, है त। यो चाहिँ नेपाल सरकारलाई रिकमेन्ड गर्न चाहेँ मैले चाहिँ। बवाल है गाइज, बवाल। यो हो कि गाइज राइड भनेको भनेर भने जताबाट हाल्दै नि भयो क्या गाइज। हराइयो त कुन ठाउँ हो गाइज? हेर्नु न गाइज बाटो बा होइन त guys. Yes, oh my goodness, अनौठो छ त गाइज, हेर्नु त। बा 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 सही। अनि त्यसको साथमा फेरि विथ राइड है त। यस, वा फेरि अब हामी सिङ्गल ट्रायलको यात्रातर्फ छौँ। युहु ओइ ढुक्क है, ढुक्क ढुक्क। यस्तो फेरि मिठो चिप्लिन्छ है गाइज, मिठो। यस दाजु यस, हाने घर रे। ओके गाइज हुन्छ, फाइनल्ली अब देख्न सक्नुहुन्छ अगाडि टेक्निकल यो रुटलाई चाहिँ हामी यसरी नागेर जानुपर्ने भयो। Let's see है त। ओके अलराइट गाइज, ल है त हेर्नुहोस् न म कस्तो डेन्जरस ठाउँमा आएँ गाइज। पछाडिको सिन हेर्नुहोस् त गाइज, बा हेर्नु त गाइज बाटो, ल हेर्नु त गाइज, सक्छ त कसैले सक्दैन नि फेरि हो गाइज। ओ ल है त गाइज, हाम्रो चाहिँ यहाँ फोटोसुटको लागि फ्रेमिङहरू मिल्दैछ। यस हो दाइ, तलतिर फालिदिनु होला है खोलातिर फेरि। ल है त गाइज डाउन इन, त्यही छ गाइज, हेर्नु यो त पहाड कत्रो छ। नेपालीहरूलाई मान्न पर्छ यार, यस्तो बाटोमा गाडी चलाएर हिँड्छन् यार। अलराइट गाइज, तपाईँहरूलाई अक्टिपस झर्ना भनेको मैले पनि पहिलोचोटि देखेँ यहाँ भर्ना भएर। सो गाइज एउटा बाइकको पोज तपाईँहरूको लागि अहिलेसम्म गर्नुभएको थिएन होला, यो अरू त गर्नुभयो होला, तर यो ठाउँमा आएर यो पोजमा चाहिँ फोटो हान्नु होला है त guys. Thank you so much. Okay, hi fi, उहु हाई फाई। ए मैले यहाँको लागि सही होइन त गाइज, मैको निलै यहाँ फेरि सेतै के हो गाइज, माथि नि सेतै।